हाई एभ्रिवान, सबैजना साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म कहाँ जानु लाग्यो भने चाहिँ म कलेज जानु लाग्यो। एक महिना पछाडि मैले भर्खर लगन जुराएँ। यी लगन जुराउनु गाह्रो मलाई अरू बेला हुनु होला, बट यो बिहान बिहानको सिजनमा गाह्रो हुन्छ। आज दाङगोराको मौसम अनेस्टली यस्तो भएर होइन। सो आज के बार हुनु भनेपछि सोमबार। अनि यस्तो जाडोको सिजनमा बिहान बिहान हिँड्नु जतिको गाह्रो मलाई केही लाग्दैन कि। भोलि जान्छु, भोलि जान्छु, भोलि भोलि भन्दा भन्दै हेर्नु एक महिना गइसक्यो। डटपिन त लिनु त लिएछु, तर कस्तो खालको डटपिन लिएछु। अब कलेज जानु होइन, फेरि यो डटपिन नै नबोकेर के जाऊँ भन्ने भए। त्यही भएर फेरि आज चाहिँ लाइक थोरै छ नि त, यो महिनासम्म मात्रै छ नि त फेरि फर्म भर्ने। अनि आज गएन भने चाहिँ हुन्न नि त, अब स्कुल त कलेज बन्द हुन्छ के को भने पछाडि माघको। अनि त्यही भएर अस्ति सरले कहिले आउने हो तिमी भनेर भनिराख्नु थियो। आइतबार आउँछु होला भनेको, आइतबार हिजो फेरि पृथ्वी जयन्ती के परेको थियो नि त बिदा। सो आज चाहिँ एनी how जानुपर्छ भनेर म जुरुक जाराक उठेर ज्ञानी भएर जान लागेको। धेरै टाढो चाहिँ छैन है अहिले चाहिँ, हामी अहिले तलै बस्छौँ नि त। अनि सो त्यो भएको भएर घाम त आउनु लाग्यो कि आउन त हेर्नु न। सो अब एक महिना छ, त्यसपछि त दिन त फेरि मेरै हो नि भन्ने जस्तो भयो। ल it's okay. हेर्नु कति महिनापछि कलेज जाँदैछु। My God, अस्ति जाऊँ भनिरहेको थियो साथीहरूले, होइन भयो तिमीहरू जाऊ, अलि तल बस्छु नि त म, नजिक नजिक छ, हामी त उताबाट जाने हो माथिबाटै भनिरहेको थिएन, न जाउँ त नि भनेर भनिदिएको। अनि आज चाहिँ म जाँदैछु कलेज पनि यसो लगाएर काम परेपछि जाने हुन्छ पढ्नलाई, त्यस्तै कस्तो राम्रो। यस्तो मौसम त लास्टै झ्याल लाग्छ मलाई। अनि यसो त्यो भएको भएर चाहिँ चिसो चिसो मौसमलाई भनेर म हिँडिसकेको छु। है त कस्तो चिसो हुने चाहिँ यार, पन्जा लगाएर आयो भने चाहिँ हात त मेरो खायो त, अनि मैले भिडियो बनाउनु सक्छु सक्दैन। म 7 बजेर कति 15-20 मिनटमा हिँडेको छु होइन, धन्न उठेँ भनौँ न। म त उठ्नुपर्छ, काम भएपछि त उठिहाल्छु कि फेरि, त्यस्तो साह्रो अल्छी पनि गर्दैन, तर यो जाडो सिजनमा ए भन्ने हुन्छ नि त। अन्त फेरि उठेर हिँडेपछि त फेरि ऊ आउनै हुन्छ, बस बेडबाट अलिकति गाह्रो उठ्ने हो हेर्नु, त्यही भएर त्यस्तो हो, अदरवाइज ठिक छ होइन। अनि त्यही भएर टक्क लगाएर फर्म भरिदिउँ जाऊँ भनेर कस्तो हातै मेरो टिटाइ छ्या बेफाइदा। हेर न चिसो सिजनको यस्तो छ। म यहाँ छु कत्रो कुकुरो। अनि सो त्यो भएको भएर चाहिँ बिहान बिहान उठ्नु, फ्रेस फ्रेस हुनु होइन, अनि त्यसपछि आनन्द आउने, राम्रो त राम्रो। अनि आफूलाई मैले केही ल्याउन छुट्याएको छु कि छुइनँ, अस्ति मैले एउटा के छुट्याएको थिएँ क्या, सो अस्तिचोटि फर्म भर्दाखेरि त्यो भएर पछि फेरि गाह्रो भएको थियो। अहिले त छुट्याउनु पनि सक्छु, फेरि भर पनि छैन, त्यही भएर चिन्ता छ। कस्तो आजभोलि त्यो यस्तो सास फेर्दाखेरि चुरोट खा जस्तो धुवा आउँछ कि किन आउने रहेछ कि नि मलाई यो, कताबाट आएँ म? होइन, यो कता जाने बाटो हो? ए बन्द हो र यो बाटो, यता छैन कि यो? पहिला त भए जस्तो पनि थियो त, अहिले त पुरा उ लाग्यो नि त तार। के यस्तो कति छिटो चेन्ज हुन्छ, चेन्ज भन्ने कुराहरू यस्तो हो। पहिला म यही बाटो जान्थेँ, अहिले त पुरा तार लगाएको नि त। अब त्यो अर्को जग्गा होला। ए मम्मी, मेरो हात यस्तो खुत्रुक्क गल्यो नि टु बी अनेस्टली। त्यही भएर भन्दै थिएँ, फेरि भन्दा भन्दै फेरि प्रसङ्गै बिर्सिहाल्छु कि होइन। सुरुमा म यता पर बस्थेँ कि, उता पर बस्थेँ बजार। अब केही यताउति लिनलाई चाहिँ प्रायः यतै आउनु पर्थ्यो कि। अनि उता पनि थियो सानो सानै पसलहरू त, बट तैपनि केही चाहियो भने चाहिँ भन्ने जस्तो हो। मलाई चाहिँ यो मेवा लास्टै दामी लाग्छ कि, कति ठुलो हो। त्यति छ। अलि चिलाउन त चिलाउँछ नि, तर राम्रो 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 लाग्छ। त्यो भएर मैले मन पराएको हो। मलाई यो ठाउँ आउनलाई यस्तो धेरै झ्याउ लाग्छ, किनकि म लगभग लगभग डिप्रेसनको फेसमै थिएँ जस्तो लाग्छ कि म यहाँ त। मलाई एकदम धेरै झ्याउ लाग्ने, त्यही भएर। एक घन्टा टाइम यहाँ आइसकेँ होइन। अनि त्यस पछाडि पहिला त यो त पद्मोदय क्याम्पस त कलेज छैन, क्लास स्कुल के भन्छु के भन्छु। कस्तो मिठो आगो ताप्नु भएको त्यहाँ दिदीले। ओ my God, त्यस्तो पो कस्तो आगो ताप्नु त। त्यही हो, यति बेला नै यो के भन्छ अरे, गर्ने होटल व्यवसाय गर्नेलाई पनि गाह्रो हुन्छ नि त। अनि म चाहिँ त्यही छ हाम्रो महेन्द्र। पहिला इक्जाम यहाँ पर्थ्यो कि पहिला, अहिले चाहिँ रत्न सिद्धिनाथ क्याम्पस कता नारायणपुरतिर पर्छ होइन। पहिला चाहिँ यहीँ पर्थ्यो नि त, अनि यहाँ आउने हुन्थ्यो होइन। आजभोलि चाहिँ पर्दैन यता। सो चेन्ज भएको छ, चेन्ज। सबभन्दा पुरानो क्याम्पस हो रे यो। मेरो हाम्रो त फेरि कम्ती टाढा छैन त कलेज पनि, अलिक नजिक हुनु न, खोला पारी जानुपर्छ क्या। अनि झ्याउ लाग्छ नि त। अनि त्यत्रो त्यत्रो क्याम्पस भएपछि अब त्यही बस्नु नि नजिकै भन्नु अब चाहिँ गाउँघरमा कसरी बस्नु, गाउँमै छ नि त हाम्रो कलेज त फेरि। सो त्यही भएर गाह्रो लाग्छ कि मलाई जान। अब यता पनि भएको जस्तो हुन्थ्यो नि, के भन्नु अब। पर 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 छ। अनि आज चाहिँ अलिक छिटै घाम लाग्छ कि जस्तो गरेर यसो हेर्दाखेरि बिहान बिहान पनि कस्तो म मेरो साइडबाट हिँड्छु ल। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, क्याम्पस महेन्द्र होइन। हाम्रो त कुनै नगरमा भेट्दैन। 3 लाखमै Japan working visa, oh my God. आफ्नो त यत्रो मिहिनेत गरेर पढ्न कसले सक्छ र, होइन? त्यही भएर साथीहरू, हात बिछोडी कठोरी भन्ने। यतातिर त यस्तो होइन, त हाम्रोतिर त झनै चिसो हुन्छ नि। अनि पहिला पहिला नै स्कुल जानुपर्ने हुन्थ्यो, ट्युसन क्लास, अनि उठ्यो आमामाम कति गाह्रो हुन्थ्यो, कहिले सकेला हुन्छ नि भन्नु मन चाहिँ लाग्ने मलाई चाहिँ लास्टै गाह्रो, ओ my God feeling हुन्थ्यो होइन। एकचोटि एउटा किस्सा तपाईँहरूलाई सुनाउँछु होइन। कसम भनेको, किनकि कुनै पनि ठाउँको नाम नोटिस नगरेपछि थाहा हुँदैन होइन। अनि त्यस पछाडि यो महेन्द्र क्याम्पस नजिक भयो, अनि पनौरा चोक भन्ने यतिलाई भन्ने रहेछ, मलाई थाहा थिएन है। मैले साइनबोर्ड पनि हेरेको थिइनँ पहिले, याद हुँदैन थियो, यहीँबाट जाने आउने म गर्थेँ। अनि एकचोटि हामीलाई कहाँ भनेपछि त्यो कलेजबाटै भनौँ न स्टल लगेर चाहिँ उता झारपानी जानुपर्ने थियो होइन, जानुपर्ने झारपानी त यहीँबाट हो, गाडी आउनुपर्ने। अन्त चाहिँ मलाई के भन्यो भनेपछि पनेउरा चोक भन्यो आऊ अनि यहाँदेखिबाट जाने हो भनेर। तर त्यो थाहा थिएन मलाई यसलाई भन्छन् भनेर। त्यो भने कहाँ हो कहाँ हो हुन्छ होइन। अनि कसम फेरि भन्ने मान्छेले पनि महेन्द्र क्याम्पसको थोरै तल चोकमा आउन भनिदिएको भए सकिहाल्थ्यो नि, त्यो भनिदिन्नन् कि साथीहरूले पनि होइन। अनि त्यस पछाडि थाहा छैन त मलाई त कहाँ हो भने कि ट्राफिक चोक भन्दा म तलै आइसकेको थिएँ नि त। महेन्द्र क्याम्पसमा आउँछु हुन्छ हुन्न, त्यहाँ पनेउरा चोकमा आऊ त्यहाँ हुन्छ। ओ my God, यस्तो भएको, किनकि थाहा नभएपछि त कहाँ हो कहाँ भन्ने नि। लास्टमा आउँछु फेरि पनेउरा चोक भन्ने हिँड्दै रहेछ। महेन्द्र क्याम्पसको तल अलिक तल आउनु त्यहाँ चोक छ नि, त्यति त हो भन्ने भयो के जान्थ्यो। अनि लोकेसन भन्ने मान्छेले नै होइन, त्यो नथाहा भएको त अलि यस्तो यस्तो भनेर बुझाउनु नि भन्छु क्या म। कहिले कहिले हामीलाई फेरि थाहा हुँदैन कहाँनिर के के चोक छ पनि थाहा हुन्न कि त्यो धेरै अब हिँडिराख्ने नोटिस गरिराख्ने भयो नि। अब हेर्नु महिनाको वर्षको भनौँ न, अब 6 महिनाको एकचोटि जानुपर्छ आफूलाई, अनि कहाँ थाहा हुन्छ होइन कति धेरै के हो। My God. एकचोटि कलेज आँप पाक्ने सिजनमा गएको थिएँ म, के भन्ने आँप पाक्छ यो कस्तो गुइठा भन्दैन नि भन्ने, त्यो बालेको कस्तो सासै फेर्न गाह्रो भए जस्तो हुन्छ गर्दाखेरि। अनि त्यो सिजनमा भनेपछि असार के महिना पाक्छ, जेठ असारतिर, असार साउनतिर होला नि कलेज गएको। कहिले के महिना पाक्छ बिर्सेँ मैले। हेर्नु पूर्वबाट घाम झुल्किन लाग्यो। ठिक छ साथीहरू, घाम चाहिँ छिटो आइरह, यत्तिको भए त भइहाल्यो, हुस्सु नलागिस् त अरू के चाहियो। सो त्यो भएको भएर जाडो सिजनमा फर्म भर्ने परिरहेको हुन्छ क्या, पहिला एकचोटि पनि परेको थियो। लुक एट this घाम हेर्नुहोस्, वा कस्तो राम्रो देखिया हो। My God, हेर्नु नि टक्क लगाएर सूर्य उदय भएको पनि आजै होला मैले यसरी देखेको भए जाडो सिजनमा साँच्चै भन्दाखेरि। अब फेरि बिहान उठ्यो भने अब कामसाम हुन्छ, भित्रै बस्ने हुन्छ थाहा हुन्न, अनि अब हिँड्नु नि त, अब प्रायः उठिन्न। आज चाहिँ मैले देखेँ, अब फेरि त हुस्सु यताउति लाग्छ नि त, त्यो भएको भएर पनि हो। अब खोला तर्नुपर्छ, खोला कत्रो छ, जुत्तै खोल्नु पर्ने हो कि आजभोलि खोला त फेरि सानो हुनुपर्ने भन्छु। एकचोटि खोला ठुलो भएर फर्केर यताबाट आएको छु क्या। अनि त्यो खोला अनि त्यसो उता कुलो छ कि, कुलोमा फेरि त्यो त्यस्तो टेक्निक छैन नि त, अनि हाम फालेर जानु सकिन्न। अब पानी टेकेर जान्थ्यो, जुत्ता लगाएर मोजा लगाएर छराउनु पऱ्यो यस्तो चिसोमा भएर चाहिँ रिटर्न भयो एकचोटि। अहिले चाहिँ के छ हौ, यति जस्तो देखिन्छ नि यो, त्यति डाँडामा गएपछि सूर्य देखिन्छ होला भन्ने जस्तो देखिन्छ नि होइन। अनि सो अब म चाहिँ यहाँबाट जान्छु होइन, सर्टकट बाटो खोजेँ। अब हेरौँ है के हुन्छ कन्डिसन, बा रिटर्न आउनुपर्ने हुन्छ या त म सक्सेस हुन्छु, I don't know. हेरौँ त, चैत वैशाख राम्रो हो क्या यस्तोमा होइन, बाँसुरो हुन्छ, यस्तो शीतल हुन्छ नि त। आजभोलि चाहिँ अलिक गाह्रै हुन्छ होइन, यस्तो रुख बिरुवा भएको ठाउँमा कि घाम बस्दैन नि त। त्यो भएको भएर कति धेरै हो त नि बास, यताको बास अलि सानो हुने क्या, अलिक ठुलो हुन्छ हाम्रो। यो चाहिँ अलिक ठुलो रहेछ, योभन्दा अलिकति यत्रो यत्रो हुन्छ होला समथिङ हाम्रोतिर पनि। यस्तो सानो बाँस त अलिक कमै हुन्छ होइन। सो त्यही हो साथीहरू, कुरो भन्ने कुराहरू यस्तै हुन्। यहाँबाट टक्क लगाएर जाने हो, पारी हो कि हाम्रो स्कुल फेरि खोला पारी जानुपर्छ नि। अलि कुहिरो लागेको नि त, अनि देखिएको छैन राम्रोसँग। तर दामी त दामी छ है कलेज चाहिँ। धेरैचोटि देखाइसकेको छु मैले कलेज चाहिँ होइन, टाढाबाट भए पनि फेरि पनि देखाउन चाहन्छु। अहिले आजभोलि चाहिँ अलि नजिक बस्ने भएको भएर सजिलो चाहिँ भयो, आइसक्यो नि त छिटो नै। यस्तै कुलो तल पनि छ कि, यस्तै कुलो कतै छ, यति त टेक्ने ठाउँ छ होइन, मजा हुन्छ। अलि तल छैन नि त, त्यति हाम फालेर जानु सक्छ सक्दैन, नत्र फेरि फर्किने हुन्छ। अघि नै एकचोटि फर्किसकेँ, फर्किएको काम राम्रो हुन्न भन्छन्, फेरि डर लाग्छ कि फेरि के पुग्दैन, बाँकी चाहिँ छुट्यो कि भन्ने हुन्छ नि त। सो त्यो भएर साथीहरू हो गाह्रो छ। लसुन प्याज लाउने सिजन हो नि त। अब म यति हो कि यति ठुलो फेरि यो के भन्छ अरे चौडाइ छ कि यार, ल यही झला। अब यस्तोमा अब हाम फाल्न कसो सक्छ, हेर त, हेर त, राम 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 राम। अब म के गर्ने, त्यही टेक्नु पऱ्यो, त्यही टेक्नु जान सकिन्छ त। यस्तो छ, अलि धेरै राख्नु नि ढुङ्गा पनि। ल let's try. ल जुत्ता भिज्यो भने त आम्मामा यो जतिको ओके आयो ल भन्दा यही थियो कि गाह्रो। अस्ति चाहिँ एकचोटि फर्क्यो हामी, अहिले अस्ति नै फेरि त उ थियो नि त, पानी धेरै थियो। कस्तो राम्रो छ क्या त फिल्डहरू त होइन। के भन्नु साह्रै डर लागिरहेको छ। ए आउनु समयमा आउनु पर्दैन, कहिले आउने भन्नुपर्छ भन्नुहुन्छ के भन्नुहुन्छ भने त समय हो, यो पनि टाइम त छ नि त, गएन नि त। त्यो भएर चाहिँ त्यस्तो साह्रो कि त होला भन्ने जस्तो लागेन। अब एउटा खोला छ तर्नुपर्ने, त्यस पछाडि म घन्टाडान जान्छु। ल चिसो, हे प्रभु राम की जय होस् टाइपको। मलाई कस्तो कलेजै आउनु मन लाग्दैन क्या, के मन पऱ्यो होला खै, त्यही भएर पनि अब लाग्छ। अझ फेरि एकचोटि आउनु पर्ने छ कलेज अझ। अनि त्यस पछाडि अब मैले कलेज आउनु पर्ने भनेको एकचोटि मात्र होइन, आउनु त आइराख्नुपर्छ होला, ब्याग स्याग त दिनु पर्ला। तर अब पनि घाम हेरौँ न गाइस, घामको झुल्कोसँगै म आज यसरी यसरी आइसकेँ। कस्तो राम्रो चरा मैले परेवा पालेको छु यार, कस्तो पाल्न त राम्रो, तर अलि स्याहार सुसार गर्न गाह्रो हुन्छ। त्यही भएर गाह्रो छ मलाई पनि। पछि लाइक हुन्छ नि, के भन्छ बर्खा यति धेरै धेरै हेर्नु न कट्टान हानेर आउँछ क्या पानी। आजभोलि चाहिँ यस्तो छ फेरि होइन। सो त्यही भएर बर्खा मास त नहेरे पनि भयो यहाँबाट। अय्या आजभोलि यहाँ पनि ढुङ्गा त ढुङ्गा राखेका छन्। मलाई त यस्तो ठाउँमा माछा मार्न आउन पो टङ्गो लाग्छ यार। मोबाइल गोजीमा राख्छु ल, यहाँ यति महँगो मोबाइल। म चाहिँ पहिले सचेत गर्छु क्या, पछि रिग्रेट गरेर त काम हुन्न नि त। भत्तै खस्यो भने यसो पनि हातहरू यस्तो लिठ्या खाने नि त, अनि त्यति धेरै मतलब लागेको छैन क्या।
लागेको छैन भने फेरि के होला भने अब अलिअलि थिएन नि त। अनि त्यही भएर भातै खस्यो भने त आमामामा, अझै यहाँ यसको ऋणै तिर्सकेको छैन, अब एक किस्ता बाँकी छ। खसिहाल्यो भने मेरो सम्पत्ति सकिएन भने त्यही भएर सचेत चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि फेरि लु भयो नि त, यो भिडियो बनाउनु सकेन मैले खस्यो भने त भोलि मैले के भिडियो बनाउने भन्ने हुन्छ नि त। अಯ್यो बा, म त थाक्यो हौ, राम राम। के हो यो घाँस? यो बाख्रा खाने घाँस हो नि त, यो घाँसै हो नि यो, जति काट्यो त्यो पलाउँछ। म त यहीँ आएर थाहा पाएको है घाँस पनि रोप्न पाइन्छ भनेर होइन। आलु आलु परौठा चटनी मिसाएको त्यो मलाई उकालोबाट हिँड्ने भने चाहिँ मलाई कस्तो धेरै सास बढ्छ क्या, त्यही भएर। यो चाहिँ जौ हो कि गहुँ हो, जौ जस्तो छ हेर्दाखेरि त। ल एउटा राम्रो काम भएछ यो हाले नै अहिलेचोटि चाहिँ, पहिले चाहिँ थिएन ल। हेमराज डागीले हाम्रै गोत्यारले हालेछ नि, ल धर्मी रहेछ नि यार। अन्त डागीहरू धर्मी नै हुन्छन्, त्यसो भन्न नअरू पनि धर्मी नै हुन्छन् बाहिर। हैया, मलाई अहिले बुढेसकाल लागे जस्तो हुन्छ हो, के गरी गर्नु यो। कस्तो राम्रो भयो है त्यहाँ त होइन, गाउँहरू यस्तो बाक्लो, जौ हो कि गाउँ हो जे भयो नि। यहाँ पारीबाट म आएँ क्या, कम्तीको होइन होला र यति पारीबाट आउनु भनेको होइन। अय्यामा, शीत त छ हौ, शीत छ यस्तो शीत, यस्तो शीतमा सप्र्याक सप्र्याक हिँड्नुहोस् त चिसो लाग्छ नि, बिरामी हुनु चाहिँ होइन है, शीत झार्छु। ए जुन रोएर शीत भन्छ पातमा पातमा भनेको छ नि, यस्तै याद आयो मलाई शीतको। This is my campus होइन, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। यस्तै चित्त बुझाउने मान्छे कोही भएन अहिले क्याम्पस पढ्न आउनु त मन लाग्थ्यो होला। मरे जाम एकजना छैन भएन नि यार, मेरो त क्याम्पसमा पनि थोपडै गतिलो नभइकन कि के हो, चित्त दुखेछ होइन। कमसेकम क्याम्पस पढ्न आउनेलाई एउटा कोही टक्क लगाएर चित्त बुझाउने मान्छे भएपछि आउनु मन लाग्थ्यो कि, कोही कोही नभएर हो क्या नआउनु मन लाग्यो। जस्तो कपाटै साथीहरू, गीतले भनेअनुसार मैले व्याख्या गरिदिएको। ल घामको दर्शन पनि पाइसकेँ मैले, अझ भित्र जान्छ होइन, धेरै क्यामेरा नतेर्छौँ गऱ्यो भने यसले भन्लान् फेरि। अब पछि फर्म भरिसकेपछि अब कुरा गर्छु ल। म कलेजबाट फर्म भरेर आएँ, तर एउटोभन्दा एउटा बाटोबाट आएँ होइन। मैले दोबारा दुःख पाएँ जस्तो लाग्न थालिसक्यो मलाई। म जानुपर्ने उता पारीको रोडमा, तर म आएँ यहाँ। Oh my God. अब म घुम्नु पऱ्यो नि त, फनक्क घुमेर कस्तो नराम्रो देखिया म। Oh my God. होइन, अनि यहाँबाट अर्को रोडै छैन त छिर्ने, कहाँबाट जाने हो? म घुमेको घुमे गर्नुपर्ने भयो कि क्या हो, साथीसँग आएको के यसो लाएर गफ हान्दै आएको, त्यही भएर भिडियो बनाउनु पाइनँ। फर्म चाहिँ भरेँ फाइनली लु। अनि फर्म भरेपछि अलिकति के घरि के लग्नु पर्ने, घरि के लग्नु हेर्नु, लास्ट इयर सक्नु लागिसक्यो, के के लग्नुपर्छ पनि थाहा छैन। डटपिन हराएर आएँ, अब म जाँदाखेरि त डटपिन चाहिँ थियो, अनि फर्म सम भरेँ, त्यति बसालेको थिएँ, डटपिन कतै गयो होइन। डटपिन चाहिँ जहाँ गयो त्यही हराइहाल्छ मेरो। अब खोजेँ भेटिनै भेटिनँ त, अब के गर्नु, त्यति बसाएर डटपिन अब के गर्नु कि के भन्नु, अब कहाँ खस्यो कि आफ्नो, अब खोजे पनि भेटिनँ त, अब त्यो अटेर बस्नु भएन होइन।
ला पाल्नापट्टि रोडको मान्छे पाल्नापट्टि आएर म यहाँ भिडियो बनाउँदैछु। अब के गर्नु, अब यहाँबाट पाल्नापट्टि जाने त यहाँ सब बार लगाए। आमामा, म कहाँबाट जान्छु म? सब यस्तो यस्तो बार लगाए, अब छिर्ने ठाउँ त छैन त अनि। ओ my God, oh my God, कता हो? आज खुसी छु, फर्म भरिसक्यो। एन्ड then त्यही हो, पास हुनु सुन्नु त त्यस्तै त्यस्तै छ। मान्छे फर्म भरे पनि खुसी हुनुपर्ने कन्डिसन छ हेर्नु। एन्ड अब एक महिना पछाडि इक्जाम खुरुखुरुहरू लेख्ने होला, भनेपछि माघ फागुन महिनासम्म हुन्छ होला। फागुन महिना त गर्मी सिजन आइहाल्छ, सो टेन्सनै छैन। अन्त जाडो सिजनमा अलिक कपडा सपडा धेरै लगाउनु हुन्छ र चिट चिट लगाउनु मिल्छ भन्ने पनि हुन्छ। फेरि अब गर्मी सिजनमा त बाक्लो कपडा लगाउनु भएन, चिट्का हाल्ने हो। चिन्ता फेरि यहाँ चिटको छ यहाँ। अब यसो चोर्न नसक्ने पनि अब चोर्नु त पऱ्यो, कि त मर्नु पऱ्यो कि त बौलाउनु पऱ्यो भने जस्तो। त्यही भएर सिरियसली यार, यहाँबाट त छिर्ने ठाउँ छैन कि के हो के गर्छु है बर। यता त गाडी मोटर पनि धेरै हिँड्ने रहेछन् क्या, थोरै थोरै हिँड्ने रहेछ अन्त। अनि यहाँ त सब बार मात्रै लगायो नि त। सो म चाहिँ मेरो रुम जान्छु। अब म त कहाँ आएँ पनि थाहा पाएन यार। हो तेरिका, मैले कसरी भेटाउनु हो? कस्तो ज्ञानी नानी रहेछन् क्या, त्यति न भएको फालेको। ओहो, यहाँ चाहिँ एउटा सानो गल्ली। अब यहाँबाट सट्ट म यता क्रस गर्छु। खासमा म जानुपर्ने यहाँ हो नि त। अब यहाँ गयो भने फेरि मलाई कहाँ त मैले भ्याउ पाएन के, कतै हो भनेर, कहाँ आएँ म भनेर होइन। त्यही भएर मलाई अलिक गाह्रो गाह्रो भए, कपाल बिग्रियो फेरि। अघि त राम्रो गराइनु गएको थियो त, अहिले त के खालको होला, लास्टै ओहोर आइसक्यो कि क्या हो यार। म त यस्तो त होइन के। हेर त मेरो दुःख, मेरो कष्ट, यता आउनु पऱ्यो म। कसको कारणले? आफ्नै कारणले, यो आफ्नै कारणले। के भनौँ र खै तिमी सब होइन भगवान्। अब नयाँ बाटोबाट भिडियो बनाउँ न भन्ने भयो जस्तो। यसलाई नरिवलको रुख भन्छन् के रुख भन्छन् रे यो रुखलाई? नरिवल त फलेको छैन त रुखमा त, कस्तो सुरिलो एउटा हान्नै छैन। यस्तो दुःख पाएँ मैले। राम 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 राम। फेरि अहिले फेरि त्यही ठाउँ पुग्लो क्या फेरि। म फेरि त्यस्तो पनि छु नि, बेइज्जतै छ नि मेरो त फेरि। आया साथीहरू, जिन्दगानी दर्पण छ भएको छ। हेर्नु त, अगाडि म आएको ऊ त्यही पारिबाट हो फेरि। त्यहाँबाट आइकन त्यहाँबाट घुम्नु फेरि फेरि यहाँ आएँ। शिव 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 प्रभु, यस्तो एक्सर्साइज त दह्रो हुन्छ त मेरो त बेला बेलामा फेरि होइन। 6-7 महिनाको एकचोटि गर्छु, तर दह्रो गर्छु भन्ने जस्तो भयो है। तेरिका होइन, साँच्चै भन्दाखेरि यो म कतै गइरहन्छु जानु जस्तो भइसक्यो। शान्ति सुधा बोर्डिङ स्कुल कहाँ हो? अब हिँड्नै अल्छी लागिसक्यो यार मलाई त, त्यही भएर। त्यो साथीहरू, कस्तो राम्रो टमाटरहरू यत्रो नाना खानु गयो। म लास्टै दुःख पाएँ।
पाउनु लास्टै दुःख पाएँ। एक राउन्ड लगाएँ त मैले। वातावरण सफा गरेर म कहाँबाट घुम्न आएँ? त्यहाँबाट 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 घुम्न आउनुपर्ने कि म जानुपर्ने यता साइडको रोड हो नि त। आमामा, मस्तो थाकेँ। म जाने रोड भेट्यो नि त बल्ल क्या। हो, म यता हो कि यता अन्त यति दुःख पाएको मैले। म फत्रक्कै गलेँ। हिउँदैछु। यसमा मलाई ठिक लाग्दैन, अर्कै लाग्छ। ल साथीहरू, त्यही हो, गफ काफ सक्यो। Thank you so much. Like, comment and subscribe गरिदिनु होला। बाई।